एकदम यहाँ हाम्रो अङ्कल हुनुहुन्छ यता डोमा टाटी। हाम्रो दोलखादेखि आएर पनि मकै, खोटाङको मकै खन्दै हुनुहुन्छ उहाँ चाहिँ।
खन्यो खन्यो दोलखातिर।
पैसा दिने रे यहाँ बाउले मलाई, पैसा कति लिएर आउनुभएछ त? खाजा खर्च 100 रुपियाँ आजलाई बिहानको time. So hello everyone and good morning all of you and welcome back to my channel. So hope you guys all are fine and well so the find here. आज चाहिँ हाम्रो मकै दोहोर्ने कार्यक्रम छ। सो मकै दोहोर्नको लागि म चाहिँ जाँड लिएर जाँदैछु। कोदाली यहाँ तलबाट उकोबाट कोदाली लानुपर्ने अवस्था आयो। सो बिहानको मौसम एकदम कुहिरोले ढकमक्क, हाम्रो गाउँलाई पुरै कुहिरोले छलिरहेको छ। बर्खा लाग्यो, के गर्नु, बिहानभरि पानी पऱ्यो, पानी परेर अलि रह्यो, रहेर चाहिँ अनि हामी पनि काम गर्न लाग्यौँ। आज फेरि यति धेरै गडेउ लागिरहेछ है, छ्या, बाटैभरि छ यो गडेउ। भन्दै आजको दिनसम्म आउँदाखेरि जो जसले साथ दिनुभएको छ उहाँलाई धेरै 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 धन्यवाद दिँदै, जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon. र आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुर, हाँ, कहिले आइदिनु? आमामा, कुहिरो लागेर फेरि के देखेँ त मर्नु यतातिर। आज यति धेरै कुहिरो लागेको छ कि बिहानदेखिको। अनि यो बेला चाहिँ करेलाको मुन्टो, इस्कुसको मुन्टो खाने बेला भयो। सो जाँड छ यहाँनिर, म चाहिँ यसलाई लिँदिनँ, त्यही पनि हामी मतवालीलाई यो भएन भने काम गर्न गाह्रो हुन्छ भन्छन् सबैजनाले। मतवालीको यति यही हो आँट, हौसला, ऊर्जा भनेको। अब बर्खाको टाइममा यति चाहिँ हुनुपर्छ कि मतवाली भइसकेपछि होइन। अब सधैँभरि सधैँ चाहिँ त्यो गाउँ, सधैँ त्यो घरहरू यति दामी देखिने, आज चाहिँ पानी आएकोले अनि बिहान कुहिरो लागेकोले सब ढकमक्क छ, कुहिरोले ढाकिरहेको छ। यता पनि यो बाजेहरूको घर पनि भत्किने बेला भइसक्यो। अब गाउँ छाडेर सहर सबैजना छिर्न थाले, सहर छिरेपछि त कोही छैन। यो बाजेहरूको घर पनि यस्तो भयो, यतापट्टि पनि भत्क्यो, उतापट्टि पनि। कोदाली ल्याइदिएछ हाम्रो मम्मीले यहाँ मलाई चाहिँ। कोदाली तलबाट लिएर जाउँ भनेको यहीँ आइपुगेछ कोदाली लिएर। यो त सानो कोदाली हो त। खै ल्याउनु।
यही हो। अस्ति।
फेरि न जाँड नखानेलाई यस्तो जाँड गनाउँछ कि। खानेलाई चाहिँ कतिखेर खाउँ खाउँ हुन्छ होला, नखानेलाई चाहिँ फेरि बास्नै नमिठो के यसको। थेत् तेरिका, गाउँमा यही त छ नि। अलिअलि खुल्यो है, अब चाहिँ खुल्लिँदैछ। घाम त त्यहाँ आइसक्यो। सो बिहानको कति बज्यो भने 8 बजेर नि 2 मिनट गइसक्यो। अनि बिहानभरि पानी परेकोले गर्दाखेरि बिहानको काम रोकियो आज। अहिलेको टाइममा चाहिँ फेरि गाउँमा मान्छे खोज्नु पऱ्यो भने मान्छे घरमा भेटिँदैन। किन भेटिँदैन भने सबै मेलापातमा। यो टाइम भनेको सबैजना बिहान उठ्ने अनि खाजासाजा खाने अनि फेरि कामतिर लागिहाल्ने। घाँसपात गर्नुहुन्छ कि के गर्नुहुन्छ ए, बारीभरि मान्छे मान्छे हुन्छ कि। बारीमा खोज्नुपर्छ मान्छेलाई, भेटाउनु छन् भने गाउँघरको मान्छेलाई अहिले बारीमा खोज्नुपर्छ बर्खाको टाइममा। घरमा खोज्यो भने त उही कुखुरा बाख्रा कुकुर छ भने कुकुर भेटिन्छ है घरमा खोज्नु भयो भने चाहिँ। त्यही भएर बारी बारी डुल्नुपर्छ। यहाँनिर गोरु भेडाहरू रहेछ। गोरु भेडाहरूको पनि आज बिहानभरिको पानीले चेत उडेछ है। हल्का घाम चाहिँ लाग्न सुरु भइहाल्यो। सो घाम लागे पनि वस्तुहरू यसरी पालेर त्यहाँ भेडाहरू राखेको छ। अब हातमा जाँड बोकेर, कोदाली बोकेर हिँडेको छौँ। बुढाहरूले एक गारा चाहिँ अलरेडी ढालिसक्यो। अब गएर मेरो पालो, गएर ड्याम के ड्याम खनेर आधा घन्टा खन्ने, त्यसपछि फेरि घरको दिइहाल्ने, त्यहाँबाट आफ्नो ड्युटी हुन्छ, ड्युटी पुरा गर्न फेरि लागिहाल्नुपर्छ। सो मकैहरू यस्तो दामी भएको छ। अस्ति पानी नपर्दासम्म चाहिँ सबै मकैहरू एकदम पहेँलपुर थियो भने अहिले चाहिँ पानी परेर खतरा कालो भइरहेको छ मकै पनि। मकै पनि राम्रो भएको छ यसपालि चाहिँ। कति ठाउँ चाहिँ जोतेर दोरेको छैन भने कति ठाउँ प्रायः जसो जोत्नु चाहिँ जोत्दैन यतातिर मकैहरू, सबै जोतेर गर्ने भनेको अलिक तल्लो भेगमा हो। हामीले चाहिँ सब कोदालीले खनेरै गर्नुपर्ने हुन्छ। सो हिउँदे स्टोर पानीको लागि चाहिँ यहाँ स्टोर गरेको छौँ। यो पानी चाहिँ बर्खामा खासै युज हुँदैन, त्यही पनि हिउँदोमा चाहिँ बढी नै युज हुने भनेको यही पानी हो। हाम्रो गाउँघरमा चाहिँ घाम पनि लाग्यो, बिहान पानी जति नै पानी आए पनि अहिले चाहिँ घाम लाग्यो नि दामी नै हुन्छ आजको दिनमा। यस मकै आज खनिसकिन्छ कि भनेको हाम्रो चाहिँ अब 4-5 जनाको पर्मेली छ माझो चाहिँ, पर्मेलीमा खनिसकिन्छ होला। कतिपय ठाउँहरूको चाहिँ बाँझै बारी छ यतातिर चाहिँ। सो यो बाँझो बारीमा चाहिँ खासै अन्य अन्य ड्राई फ्रुटहरू लगाएको छ। यो चाहिँ पिकानट कि के भन्छ यतातिर। यो कस्तो फल हुन्छ I don't know about this fruit. अनि यो फ्रुट कस्तो हुन्छ र कसरी के हुन्छ कस्तो हुन्छ र यसको फल के हुन्छ भनेर त्यो पनि थाहा छैन मलाई। तर पनि रोपेको छन् यताको मान्छेहरूले। यसलाई गोडमेल गरेर अझै राम्रो उब्जनी र राम्रो फल प्राप्त गर्नको लागि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ जस्तो देखिन्छ है। यो ठाउँमा ठुलो फुलबारी एरिया पुरै मकै हरियो मकै छ यतातिर चाहिँ। हामीले खन्ने भनेकै तल्लो तल्लो गारा हो। सो तल्लो गारामा लगभग आधी घन्टामा चिरिप्प पारेर हिँड्ने छ होला उकालो। दौड्नु चाहिँ खासै ढिलो हुँदैन, दौड्नु ढिलो नभए पनि ट्याङ्के ड्याङ खन्नुपर्ने हुन्छ। झार्दै झार छ यतातिर, झार भए पनि केही हुनेवाला छैन। आज हामी सब गोरेर सक्नेछौँ। आमामा आज घाम लाग्यो त्यही माथि यस्तो दामी देखिन्छ कि घाम लागेपछि चाहिँ। हाम्रो चाहिँ यहाँ मकै खन्न सुरु भइसकेको छ। तल्लो गाह्रो तल्लो बारीबाट नै आएर। गोमा टाटी, ओ डोमा टाटी, एकदम यहाँ हाम्रो अङ्कल हुनुहुन्छ यता डोमा टाटी, हाम्रो अमी दाई र डोमा टाटी त देउरानी नि हुनु, जेठानी नि हुनुहुन्छ। कहाँ गयो?
मैले युट्युबमा देखेँ भने फेरि।
प्रदेशमा लाग्ने बुढाहरूले हेर्नुहुन्छ नि तपाईँको भिडियो, मेरो बुढी त्यसरी खन्दै रहेछ भनेर। यसरी ड्याङ ड्याङ पारेर खन्नुपर्ने हुन्छ हाम्रोतिर चाहिँ। अब मेरो पालो सुरु खन्ने भनेको यहाँ। काम गर्न त अल्छी घर दिँदैछ यहाँ चाहिँ। दोलाखादेखि आएर पनि मकै खोटाङको मकै खन्दै हुनुहुन्छ उहाँ चाहिँ।
खन्यो खन्यो दोलखातिर आयो।
ऊ परबाट लिएर आएको हामीले यति चाहिँ खनिसक्यौँ। हाम्रो नयाँ बेहुला यता हुनुहुन्छ। एकदम यसपालो काममा पर्फेक्ट बनाउँदैछौँ हामीले नयाँ बेहुलालाई। कुहिरो लागेर फेरि आज एकैछिनमा कुहिरो लाग्ने घाम लाग्ने भइरहेछ आज चाहिँ। तर हामीले आज हाम्रो चाहिँ सक्ने भनेको नसकेला जस्तो छ। दोलाखाली दोलाखा चरीकोट हाम्रो यसपालो हुनेवाला बेहुला।
कहिले नआइबोला भनेको भन्दैछ छोराले। अहिले
काम गर्नुभन्दा धेरै उभिए है कसै कसैहरू।
तपाईँ जाने
जाँदै जाँड गनाएर साथी।
एउटा भाले फेरि ढालिहाल्नु।
आमा खनाइ फेरि खतरा छ हाम्रो, पुरा माथिल्लो गारा र तल्लो गारा छुटिएर। हाम्रो दोलाखाली आन्टीले चाहिँ दह्रो खन्नुहुन्छ है।
पैत्राको बुढाले एउटा भाले कुखुरा मार्दै भन्थ्यो सासूको, ढुङ्गाले हानेर।
सासु कि आमाको?
आमाको क्या, पैत्राको सासु नि त।
किन ढुङ्गाले त?
पक्कै ढुङ्गाले दिएर कुखुरा त सानो ठिक्काको थियो, सिक्कामा आयो अरे। अनि
सिक्कामा आएर हगेकोले कुखुरै मारिदिएको।
सिक्कामा आएको गर्छ त, मारिदिनु परेन भन्थ्यो अरे। फोटो राम्रो खिच्नु है, यहाँ सानो छोराले के भनेको छ। अनि राम्रो काम गर्नु त्यहाँ।
दोलाखालीले चाहिँ खतरा काम गर्नुहुन्छ है यहाँ।
अन्त दोलाखाली खतरा छ काम गर्ने।
दोलाखालीको बुहारी ल्याउनु पर्ने चाहिँ फेरि पनि।
ल्याउनु ल्याउनु।
तपाईँको गाउँमा दिदी बहिनी छ कि छैन?
छ नि मेरो गाउँमा।
नभए हाम्रो नयाँ बेहुलालाई त्यसलाई जाउँ क्या त?
नयाँ बेहुला त्यतै जानुपर्छ।
कि सोलु जाने हौ यहाँबाट है? हँ? सोलुको अस्ति एकजना चाहिँ देखाएको खै बाँकी नै आएन त्यसपछि त।
सबिन सर ल्याइदिनु नि त उताबाट।
कहाँ मैले अस्ति देखाइसकेको फोटो देखाएको, फोटो चाहिँ मन परे परे जस्तो गरेछ। अब असार दोस्रो हप्ता पर्खी भनेछ। बेहुलाले हो, बेहुली त उहाँ रेडी भइसक्यो, यहाँ बेहुला फकाउनु गाह्रो हो त हामीलाई।
बेहुलालाई खुवाउनुपर्छ, हाम्रो बेहुलालाई।
नजाइ नजाइ।
तैँ झटपट गर्ने।
अलि छिटो छिटो गर्ने त हो। बेहुला यहाँ ऊ।
बेहुलाको बाउ यता भन्नु।
कहाँ अनि उहाँ बुढीले फोटो देखाइदिइसकेको छ तपाईँको, अनि फोटो देखाइदिएर अनि कुराकानी अगाडि बढाउनु लागिसकेको छ त। अनि फेरि छोरी छोरी हो, एक भाइ छोरा रहेछ अन्तिमको, सालो एकजना मात्रै। सालीहरू त कति हो कति नै, चारजना छ सालीहरू त। अनि
सबैको हेर्छ, जुत्ता त डर लाग्नु त सालीहरू भक्कु छ अरे नि त।
जुत्ता फुकाउनु भने क्या?
माथिको छोराले जस्तै।
कहाँ मैले त गएर जुत्ता लाएर बसेको अनि।
तिनीहरूको त्यति बेला कहाँ लुकाउनु गर्छ त नि।
कहाँ लुकाहाल्यो भने त अनि टेन्सन हुन्छ नि त।
सालो जुत्ता लुकाएर सकेन।
अँ।
15,000।
अनि छोराको त सालीहरू छैन।
को मेरो किन छैन?
आफ्नै त छैन नि त होइन।
आफ्नै नभए नि पल्लो घर वल्लो घरको साली भदैनीले अनि सुवा पार्दैन।
पल्लो घरको चाहिँ हुन्छ है, भदैनीले नि फुपाएको छ फेरि।
अनि
भदैनीहरूले। जुत्ता पनि पछाडि पऱ्यो चप्पलमै देवीको।
कहिले?
अस्ति हौ बिहेमा।
तपाईँ पनि गएको?
उसले भनेको हामीलाई अस्ति।
सकियो हाम्रो यो गारा चाहिँ।
अनि भोटेलाई थैलीहरूलाई भनी हिँड्नु नि, यति छ भन्नु।
त्यो मुजीले भन्यो कि हामी त्यसो ल्याउनु होइन पो। नलाने न म जोड नेपाल लान्छ।
होइन क्या, हली गोरु भनेर अनि 1500 दिन्छ अरे अरूले, यहाँ चाहिँ एक पनि पैसा नदिउँ भन्ने अहिले कस्तो भइरहेको छ।
छैन नै।
गएको छैन त्यो धेर।
आएको थियो कन्टिन्यू। पछि उता ससुराल घर बनाउने भनेर उता गएपछि नआयो हो।
फोन गर्छ। हुर्नुको काम गरेको अस्ति आएको त पैसा आयो दाइ भन्छ, आयो भन्छ, आयो के भनेको तपाईँलाई पैसा।
सो हामीले यता खन्यौँ। म चाहिँ अब मेरो चाहिँ छुट्टी टाइम, छुट्टी हो मेरो चाहिँ। यहाँ थोरै छ, अब त्यही 5-10 मिनट लागेर माथिल्लो ठाउँमा जान्छ होला। त्यो ठाउँमा फेरि खनेर अनि माथि घरबारी आज सकिन्छ कि भन्ने हो, तर सकिन्छ कि सकिँदैन नि। यतातिर छ जाँडा, आज कसैले पनि खाएन। डोको बोक्नुपर्छ गाउँघरमा चाहिँ, यसरी डोको बोक्ने, डोकोमा घाँस बोक्नुपर्छ, मेलापात हिँड्नुपर्छ। बिहानको टाइम भन्नु पाइँदैन। यो गाउँघरको विशेषता एक तौरले हेर्ने भने त एकदम आनन्द पनि छ, सबैजना भेला ग्रुपमा झ्याप्प भएर काम गर्दाखेरि। अनि फेरि कहिलेकाहीँ चाहिँ विरक्त लागेर आउँछ कि। फेरि यो टाइम भनेको जहीँ तहीँ हरियाली हरियाली देख्ने टाइम। आज मौसमले एकदम च्यालेन्ज दिइरहेछ पुरै। पर खन्दैछ, लगभग अब 5-6 मिनट लाग्छ होला त्यहाँ त्यो सबैजनालाई। बिहानीको झिसमिससँग अनि चराचुरुङ्गीको आवाजसँग बिहानको टाइममा उठ्नुपर्ने हुन्छ यहाँको गाउँघरमा भने। अनि सँगै पसिना निकालेर एक बिहान काम गर्नुपर्ने हुन्छ झप्प। अनि त्यसपछि मात्र आफ्नो काम के हो त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ। अनि बिहान यही हो, बिहानको टाइममा चाहिँ एक लट काम चाहिँ अभियसली सबैले भ्याउनु पर्ने हुन्छ, नभए चाहिँ छैन। पहिले पहिले त के हुन्थ्यो भने बिहानको टाइममा घाँसपात नगरिकन हिँड्न पाउँदैन थियो। हामीले स्कुल पढ्दासम्म बिहान स्कुल एक भारी घाँस नल्याइसम्म त स्कुलै जान पाउँदैन थियो। सो घाँस लिएरै आउनु पर्ने थियो, हामीले एक भारी घाँस काटेर स्कुल भ्याउनु पर्ने थियो। त्यो बेला त हामी यति धेरै फुर्तिलो थियौँ कि तपाईँहरूले सोच्नु पनि सक्नुहुन्न थियो होला। अझै हामी भन्दा पनि हाम्रो बाबुआमाहरू थियो भने लास्ट फुर्तिलो। यो चाहिँ म यो तल्लोबाट आएको छु, बडाको घर हुँदै निस्क्यौँ भनेर। आज को को हुनुहुन्छ यहाँ बडाहरू? सबैभन्दा फर्स्टमा हाम्रो गाउँमा आल्चा भनेको यही ठाउँमा थियो, यही बडाको घरमा। अनि यहाँ चाहिँ आमा पाकेर नि रातै भएछ। यतातिर करेलाको जरा, के अरे करेला सबै मुन्टा बनाइसक्नु भएछ। ओ बडा, के गर्दै हुनुहुन्छ हौ? कुकुरलाई त शिरमा सजाउनु भएछ त माथि माथि। बडाको घर। हजुर, अब यहाँ पटतिर अनि घर छेउमा यहाँनिर के पकाउँदै हुन्छ? सिस्नु एकदम चाहिँ खोले बनाउनको लागि होला, अलरेडी सिस्नु ल्याइसक्नु भएछ। यहाँनिर चुल्हामा के पकाउनु लाग्नुभएछ, खाना थाप्नु लाग्नुभएछ। यहाँनिर पुरै खाना रेडी हुँदै रहेछ, एक्लै छ अहिले बडाउ पनि। हरियै पैसा दिने रे यहाँ बाउले, मलाई पैसा कति लिएर आउनुभएछ त खाजा खर्च। ल अलिक टन्न देखाउनु मलाई पैसा चाहिँ। खाजा खर्च 100 रुपियाँ आजलाई बिहानको टाइमको। बढी होइन नभएको आज त विरक्त लागिरहेको होला।
छैन,
एक्लै एक्लै हुनुहुन्छ। अलि मिठो मिठो पकाएर खानु न एक्लै हुँदा त।
ल ल ल,
खिर पकाउनु, हामीलाई नि फोन गर्नु, ए छोरा खिर पाकेछ आइज भन्नु, म आइहाल्थेँ ठिलिली कुदेर। कुकुरलाई त खुब माथि माथि, मान्छेलाई छैन यसलाई शिरमा। ल बस्नु है गएको। कुकुरलाई पो यहाँ माथि पुरा यसको पो जिन्दगी रमाइलो रहेछ त यहाँ। घाम ताप्ने त यसको खतरा रहेछ त। ल यहाँनिर हो आउने, फेरि अर्को टाइम नेक्स्ट टाइम खन्नुपर्ने चाहिँ यहीँनिर कोदाली राखिदिए, कोदाली नै होस्। अब आन्टीको कोदाली सानो भयो अरे, सो सानो भयो त्यसैले गर्दाखेरि मैले चाहिँ यहाँनिर छोडिदिइराखिदिएँ। यो मकै चाहिँ यतातिर चाहिँ खासै राम्रो छैन, यति धेरै मलेको, यति धेरै मलेको यहाँ बाख्रा भेडा गोरु सबै राखेर मलेको र पनि राम्रो मकै हुन सकेन। मलले मात्रै हुँदैन रहेछ क्या, मलले मात्रै हुने भयो त यो मल कति लगायो लगायो यो बारीमा मल, र पनि आजसम्म यस्तो राम्ररी मकै फस्टाउन सकिएन। यतातिर चाहिँ प्रायः माथिल्लो भेगतिर घर छेउछाउतिर चाहिँ यति धेरै छ, यस्तो दामी छ फेरि मकै, आमामा खतरा छ त्यतातिर चाहिँ। यो उकालो जानुपर्ने हुन्छ, यहाँ माथि छ घर चाहिँ, यहाँ तलबाट जानुपर्ने हुन्छ। अनि सबैजनाले खानासाना खाइसक्नु भयो होला यतिखेर चाहिँ। सो म चाहिँ अब खाना खाएर अनि त्यसपछि हुनुपर्ने हुन्छ। यतातिर अब बिउ राखेर पनि यतातिर बिउ पनि पलाउन सुरु भइसकेको रहेछ। म पनि आएकै थिइनँ क्या यतातिर। अब सबै फेरि हिँडिराख्ने कुरो हुँदैन, बिहान आफ्नो आफ्नो काममा सट्ट सट्ट हिँड्नु पर्ने हुन्छ र त्यही भएर थाहा नै हुँदैन कि कतिको कति ठाउँहरूमा के के भइरहेछ भन्ने कुरै थाहा हुँदैन। सो बिहानको टाइममा अनि यहाँ परतिर चाहिँ धानको ब्याट हो, त्यो धानको ब्याट चाहिँ यस्तो भइसकेको रहेछ। यो चाहिँ बाजेहरूको यो कोदोको ब्याट। चाहिँ अब सिजन भयो, सिजन अनुसारको काम गर्नुपर्ने हुन्छ गाउँघरमा, यही त हो। अब त्यो तल हो काम गरेको, हाम्रो काम गरेको चाहिँ। अनि यही हो, एक गारा दुई गारा तिन गारा हो यहाँनिर काम गर्ने भनेको। आज लगभग यो तिन गारा सकेर अनि घरको एक गारा आदि सक्यो भने चाहिँ फिनिस हुन्छ भनेको, सायद गर्छ कि भनेको चाहिँ त्यति काम चाहिँ, तर के गर्छ हेरौँ भोलिको दिन। Let's see. आजलाई यति नै, भिडियोलाई अन्त्य गरेँ। जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon भन्दै भिडियो के कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला है त। आजलाई यति नै हस् त। अब नेक्स्ट डे अर्को दिनमा अर्को भिडियो लिएर आउनेछु, त्यति बेलासम्मको लागि वेट गर्नु।